विषय हो।
सबैको साझा विषय र
सरकारबाट पनि दुई तिनवटा
र एउटा अर्को कुरा प्रशासनिक हिसाबबाट हामीले देखेको कुरा छ होइन, जो हामीलाई लागेको छ त्यो भन्ने हो तपाईँले होइन। र अब अरू सङ्गठनहरू, अरू पार्टीगतका सङ्गठनहरू आउँदाखेरि कति आउने बेलाको एउटा व्यवहार र प्रशासनको र हाम्रो सङ्गठनप्रतिको व्यवहार अलिक फरक देखिएको छ सर।
किन?
अब त्यो हामीले फिल गऱ्यौँ धेरै कुराहरूमा, चाहे यो प्रशासनभित्र आउँदाखेरिको कुरा होस् या धेरै कुरामा। अब यहाँनिर कस्तो भने एउटा
रोक्नुभयो भन्ने विषयमा होला
हजुर।
भ्रम, अब यस्ता कस्तो पनि लाग्छ भने सर, अब प्रजातन्त्र पार्टी अहिले एउटा सरकारको उसमा अब कमजोर देखियो होला, एउटा हामी सरकारमा छैनौँ होला, त्यो हिसाबले एउटा कमजोर सोचे हो कि प्रशासनले के हो त्यो ठ्याक्कै बुझ्न सकिएको छैन, सायद भ्रम छ कि के हो।
हामी प्रहरीले रोक्यो भनेर होला नि।
तर एउटा कुरा के हुन्छ भने यसरी नै हेपिने हाम्रो सङ्गठनप्रतिको एउटा व्यवहार अलि अरूको भन्दा फरक हुने हो भने हामी पनि कुनै कुरामा बाध्य हुनेछौँ सर। र यो कुरालाई, यो हाम्रो ज्ञापन पत्रलाई चाहिँ सिरियसली लियोस् प्रशासनले, यो कुरालाई एउटा
यो दुइटै कुरामा ध्यान जाओस् प्रशासनको।
ठिक ठिक छ, ठिक छ।
त्यो अनुरोध छ सर, त्यही हो सर।
ल ल, धन्यवाद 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 साथी।
यसमा सिडी साहब मैले थप गर्छु।
हजुर।
यसमा युवा साथीहरूले यो औँसी र एकादशी भनेको रहेछ।
एकादशी।
एकादशी कुरा
हामीले अस्ति छलफल भएको एकादशीका दिन पहिले पनि एकादशी काटिँदैन थियो, अनि शिवरात्री, रामनवमी र कृष्ण जन्माष्टमी।
काटेको। हजुर। यो हजुर।
अब यहीँनिर भोलि अब 17 गते दिन महाशिवरात्रिको ठुलो पर्व हुन्छ। यहीँनिर पशुवध भइरहेका हुन्छ, त्यसले हाम्रो राम्रो समाजमा राम्रो मेसेज गएको छैन। त्यस्तै अब कृष्ण जन्माष्टमीमा मान्छे सबै उपवास बसेका हुन्छन्, यहाँनिर फेरि राँगा मासु खसी काटिएको हुन्छ, यो पनि राम्रो भएको छैन। अब हाम्रो जुन आस्था छ भनौँ न, हिन्दू धर्मप्रति आस्था छ, त्यो आस्थावानहरूका मनमा एउटा चोट परेको छ। त्यसो हुनाले हामी सम्बन्धित व्यवसायीहरूलाई पनि कुरा गर्दैछौँ, उनीहरू सहमत जस्तै छन्। पहिले पनि म नगर पञ्चायत प्रधानमन्त्री हुँदाखेरि पनि सबै हामीले लिस्ट बनाइदिएका थियौँ। त्यहाँ बोचर भन्छ, हामी कहाँ कसाई भन्छन्, त्यहाँ लिस्टमा आइतबार यो दिन मासु पाइने छैन भनेर लेखिया हुन्छ।
यो छैन।
त्यस्तो हामी त्यहाँ पनि प्रयत्न गर्छौँ, हुल हुज्जत नगरेर।
हजुरहरू पनि प्रयत्न गरौँ, म पनि मासु व्यवसायी समिति बसेर पनि छलफल गराउँछौँ हामीले।
हामी हजुरहरूबाट यस किसिमको पहल नगर प्रहरी छ, वडा प्रहरी छ, उनीहरूलाई सघाइदिनु, राष्ट्रिय प्रजातन्त्र पार्टीको युवक सङ्गठनले यो कुरा ल्याएको छ, यसमा सघाइदिनुहोस् भनेर हजुरहरूले आदेश गरिदिने।
हजुर। हस् हस्।
नमानेको खण्डमा हाम्रो साथीहरू छँदैछ, हामी सकभर बल हामी प्रयोग गर्दैनौँ होइन, प्रयास गर्नुहोस् सहज रूपमा।
यसो छ, अब हामी प्रशासन हामी बल प्रयोग नगर्ने, संविधानले मान्ला भन्ने यस्तो यस्तो छ।
होइन सर, पहिला चाहिँ हजुरले पहल गरिदिनु पऱ्यो होइन सर।
अर्कै
त्यसपछि हजुरको पहल पनि चलेन भनेपछि त्यसपछि राष्ट्रिय प्रजातन्त्र
के हुन्छ भने
मास्क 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 बन्द, मास्क बन्द, मास्क लगाएर
पार्टी युवा सङ्गठनले फेरि पहल
मास्क लगाउनु न, ल
हुन्छ, मास्क मुख मास्क बन्द गर्नु,
प्रशासनको पहल नचल्ने
मास्क लगाउनु।
मास्क बन्द गर्नु।
कुरा छैन, भइहाल्छ।
पहिला सर यसमा एकादशी र औँसीको दिनमा माछा मासु काटिन्थेन कि सर, यो अचानक के भयो र यो एकादशी र औँसीको दिनमा माछा मासु काटिन थाल्यो?
काटिन्थेन, हामी कहिले कहिले देख्दा पनि काटिन्थेन। अब पछि चाहिँ यी कुराहरू सबै त्याज्य भएर गएर मान्छेहरू चाहिँ काट्दै गएको अवस्था देखिन्छ।
हो
यस्ता सम्बन्धित सङ्गठनलाई
यसको अब
सर, यस्तो कुरालाई हामीले हेलचेक्राइ गर्दै
बोलाएर म कुरा गर्छु।
यसमा अलिकति वैज्ञानिक आधारहरू पनि भए हुनाले सर
गयौँ भने हामी धेरै नै पछाडि पर्छौँ सर।
हजुर।
कुनै कुनै कुरामा हामी स्ट्रिक्ट हुनुपर्छ, जुन हाम्रो आस्थासँग यदि ठेस पुग्छ, आस्थालाई ठेस पुग्छ भने त्यो कुरामा हामी स्ट्रिक्ट हुनुपर्छ।
त्यो दिनमा माछा मासु नखानुपर्ने नै हो देखिन्छ क्या सर।
प्रशासन पनि स्ट्रिक्ट हुनु पऱ्यो अनि हामी पनि स्ट्रिक्ट हुनु पऱ्यो,
त्यसमा यो थप यसमा पुनः
प्रशासनले अलिकति
होइन?
थप
हजुर
रामनवमी, शिवरात्रि,
यो हाम्रो साइडबाट भन्दा नि सायद हजुरकै उसबाट पहलबाट भन्ने कुरा सम्भव हुने हो सर यो होइन।
ठिक छ।
शिवरात्रि, कृष्ण जन्माष्टमी, कृष्ण जन्माष्टमी का दिनमा पनि
अब सिडिओ साहबबाट एउटा ऊ पनि
त्यो दिनमा
भइहाल्छ।
प्रतिबद्धता टाइपको पनि।
बरु यो औँसीको दिन जे भए पनि एकादशीका दिन कृष्ण जन्माष्टमी, शिवरात्रि र रामनवमीमा
भोलि। हजुर।
सर, अब
हामीहरू पनि प्रयास गर्छौँ।
हुन्छ।
यो पत्र सम्बन्धी हजुर के यसमा कसरी कारबाही गर्नुहुन्छ, केही बताइदिनु पर्छ सर यसमा मिडियामा।
अनि कुन मिडिया हो तपाईँको?
हामी यो राष्ट्रिय प्रजातन्त्र पार्टीको हाम्रो भातृ सङ्गठनको मिडिया हो, अनलाइन राजेन्द्र लिङ्गदेन।
मिडिया नेपाल, मिडिया नेपाल
भातृ सङ्गठन मिडिया हुन्छ।
हजुर,
म मिडिया नेपालको केन्द्रीय सदस्य हो सर।
रजिस्टर्ड
हजुर।
हामीले चाहिँ आफ्नो पार्टीको चाहिँ नि एउटा मिडिया फोरम चलाएको हुन्छौँ।
अब यसमा यसो छ, हाम्रो कमलेश सिंह सहितको राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनले ज्ञापन पत्र दिनुभएको छ। सम्बन्धित संस्था, सङ्गठन अथवा व्यवसायीहरूलाई बोलाएर हामीले छलफल गर्छौँ। त्यसपछि के निष्कर्ष हुन्छ त्यसपछि मात्रै हामी अगाडि बढ्छौँ।
पापा 30 पापा 30।
हस्
हस्, thank you.
धन्यवाद।
सहयोगी भूमिका श्री साहब होस्।
हस् हस्।
र एउटा कुरा हजुरलाई हामीले अनुरोध।
ए होइन, सहयोगी भइहाल्छ।